हुन्छ, सबैलाई जय मसीह छ। आउनुहोस्, हामी आजको प्रार्थनालाई सुरु गर्नेछौँ। अनि आजको प्रार्थना सुरु हुनभन्दा अगाडि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबतिर तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने हाम्रो यो प्रार्थना कन्टिन्युसली भइ नै रहेछ यी दिनमा। त्यो कारण तपाईँ चाहिँ मिस नगर्नु होला है। हुन्छ, आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अनि आज हामी छोटो वचन हेर्नेछौँ, धेरै लामोमा जान्न। आज तपाईँलाई छोटो वचनमा सिकाउने छु अनि आजको वचनद्वारा हामी चाहिँ अनि अगाडि बढ्नेछौँ। आमेन। अनि मैले एउटा कुरा सिकाएको थिएँ, हुन त फेरि अब हामी त्यो कुरालाई कन्टिन्युसली नै गरिरहेका छौँ। मैले यो हप्ता शनिबार सिकाएको थिएँ, बाइबल हामी कसरी पढ्ने है। अनि बाइबल हामी कसरी पढ्ने भन्ने विषयमा अलिकति म त्यहाँ बताउँछु। तर आज हाम्रो बाइबल कसरी पढ्ने भन्दा पनि वचनभित्र तपाईँको आशिष लुकेको छ अथवा बाइबलभित्र तपाईँको आशिषहरू लुकेको छ भन्ने विषयमा हामी आज हेर्नेछौँ। आमेन। अनि मैले वास्तवमा यो शनिबार विश्वासीहरूलाई बाइबल कसरी पढ्ने अनि बाइबल पढ्दै गर्दा हामीले के गर्नुपर्छ, यो सबै कुरा मैले डिटेलली भिडियो दिएको छु। तपाईँ यदि थाहा छैन भने तपाईँ चाहिँ डिडी फायर मिनिस्ट्रीमा गएर हेर्न सक्नुहुन्छ। बाइबल कसरी पढ्ने, बाइबल पढ्न कति पनि आउँदैन भने बाइबल कसरी पढ्ने, बाइबल पढेर अब भनौँ न अब पढ्ने सही तरिका त्यसमा त्यहाँ बताइदिएको छु। तपाईँहरू त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है। हुन्छ, आज म तपाईँलाई बताउने छु, तपाईँको बाइबल जुन छ त्यो बाइबलभित्र नै तपाईँको आशिषहरू, तपाईँको लागि भविष्यवाणीहरू, तपाईँको लागि चाहिँ एक एक कुरा जुन परमेश्वरले दिन चाहनुहुन्छ सबै कुरा आज बाइबलमा छ मेरो प्रियहरू। आमेन। अनि मैले तपाईँलाई बाइबलमा छ भनेर मैले तपाईँलाई बुझाउन खोजेको कुरा के भन्नुहुन्छ भने, जति पनि वचनहरू बाइबलमा लेखिएको छ सब हाम्रो लागि हो। हजारौँ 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 प्रतिज्ञाहरू यो बाइबलमा छन्, त्यो सबै हाम्रो लागि हो। वास्तवमा परमेश्वरले एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भन्दा, हामीले सोच्छौँ, हाम्रो सोच एउटा हुन्छ, तर परमेश्वरले सोच्ने र परमेश्वरको सोच चाहिँ बेग्लै हुन्छ मेरो प्रियहरू। आज तपाईँको जीवनमा चङ्गाई नभएको होला, आज तपाईँको जीवनमा तपाईँ ऋणमा हुनुहोला, आज तपाईँको जीवनमा तपाईँ आफ्नो श्रीमतीबाट अथवा आफ्नो श्रीमानबाट अलग हुनुभयो होला, आज तपाईँ आफ्नो जीवनमा आर्थिकले पेलिनु भयो होला, आज तपाईँको जीवनमा परिवारले भनेको नमान्ने भयो होला। तर यसको उपचार चाहिँ एउटै कुरा हो, यसको दबाई एउटै हो, त्यो परमेश्वरको वचन। आमेन। अनि त्यही कारणले मैले चाहिँ बाइबल आज हामी धेरै पढ्न पर्छ भनेर मैले यो हप्ता सिकाउँदै थिएँ। एकजना के भन्नुहुन्छ भने, एकजना प्रभुको दास, उहाँ चाहिँ प्रार्थना गर्नुभएछ अनि प्रभुले उहाँलाई अफ्रिका जा भन्नुभएछ। अनि अफ्रिका जाने प्रभुलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ उहाँले उ गर्नुभयो। अनि गएर फेरि त्यहाँ एकजना ठुलो अगमवक्तालाई भेट्न जानुभयो। अनि भेट्न जाँदै गर्दा अगमवक्ताले भन्नुभयो, त अफ्रिका नजा, त्यहाँ राम्रो छैन, त्यहाँ गइस भने तेरो यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुभयो। त्यति भनेपछि त अब नोक्सान हुन्छ फेरि भनेर डराउनु पर्ने हो। फेरि घरमा आउनुभयो, प्रभु तपाईँले मलाई अफ्रिका जा भनेर म जान लागेको, फेरि तपाईँले नजा भन्नु, ठिक छ प्रभु, तपाईँले यदि मलाई नजा भन्नुहुन्छ भने म जान्न भनेर उहाँ चाहिँ बस्नुभयो अरे। अनि प्रभुले भन्नुभयो अरे, तँ मेरो आवाज सुनेर हिँड्छस् कि एउटा मानिसको आवाज सुनेर त भर पर्छस्? मैले भन्न खोजेको कुरो के छ भने, अलिकति कति अगमवक्ताहरू यत्तिकै हावाताला पनि बोलिरहेको हुन्छ है, तर त्यो अगमबाणी बाइबलसँग मेल खान्छ कि खान्न हामीले चेक गरिहाल्नुपर्छ। जस्तै तपाईँको लागि कुनै अगमबाणी हुँदैछ भने, कसैले तपाईँलाई केही भन्यो भने त्यो कुरा बाइबलसँग मेल खान्छ खान्न नयाँ करारमा चेक गरिहाल्नुहोस्। यदि म्याच खान्छ, यदि हो भने त्यो अगमबाणी तपाईँको लागि, यदि होइन भने अब त आवा कुरा हो है। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने उहाँले प्रार्थना गर्न प्रभुले भन्नुभयो, जा, म तँलाई भन्छु जा। हो र प्रभु? अँ। त्यसपछि उहाँ अफ्रिका जानुभयो। उहाँको लागि जुन जुन नराम्रो अगमबाणीहरू गरेको थियो केही पनि भएन, सबै राम्रो भयो, सबै बेस्ट भयो, सब राम्रै कुरा भयो। अनि उहाँ अफ्रिकाबाट आउनुभयो। आइसके पछाडि फेरि उहाँ अगमवक्तालाई भेट्न जानुभयो। त्यो प्रभुको दास जुन अगमवक्ता हुनुहुन्थ्यो उहाँलाई भेट्न जानुभयो। उहाँलाई भेट्न जाँदा उहाँले भन्नुभयो, तैँले मैले भनेको मानिनस्, मैले नजा भन्दा भन्दा अफ्रिका गइस्, मैले तँलाई देख्दैछु आत्मामा, त बेडमा भएको, त आइसियुमा भर्ना भएर बसेको, जताततै तेरो शरीरमा पाइपहरू लाएर ट्युबहरू लाएर त अब अन्तिम स्टेजमा छस्, म आत्मामा देख्दैछु हेर भनेर चाहिँ त्यसरी बोलिदिनु भयो। त्यसरी बोलिसके पछाडि उहाँले अब अगमवक्तालाई thank you भन्नुभयो र बाहिर निस्किनु भयो अरे। बाहिर निस्केपछि उहाँले भन्न थाल्नुभयो, in the name of Jesus म रिजेक्ट गर्छु, मेरो विरोधमा बोलेका सबै नराम्रा कुरालाई म रद्द गर्छु भनेर उहाँले रद्द गर्नुभयो। अब यो उहाँले रद्द किन गर्नुभयो? अनि जब उहाँले परमेश्वरले नजानु, उहाँ किन जानुभयो? रद्द गर्नुको पछाडि कुरो के थियो त? एउटा अगमवक्ताले बोलेको कुरा म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू। हामी आशिष लिनलाई परमेश्वरको राज्यमा बोलाइएको अब है। गलाती 4:5 भन्छ, अब हामी चाहिँ वास्तवमा येशूले हामीलाई मोलतिर छोड्नुको वास्तवमा पुत्रको अधिकार दिन अथवा पुत्रको हक दिनलाई अरे। भनेपछि तपाईँ र म त पुत्रको यानि कि येशू ख्रिस्ट जस्तै अधिकार हामीले जमाउन सक्ने रहेछौँ वास्तवमा। त्यो भनेको बाइबलले। अनि यहाँ चाहिँ एउटा श्रापसँग डरेर आउँछौँ। त्यही भएर उहाँले के गर्नुभयो भन्दा उहाँ बाइबल पढेको भएर उहाँलाई थाहा, प्रभुले भन्नुभयो म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। हिब्रू 6:14 उहाँले भन्नुभयो, ओ उत्पत्ति 12:2 भन्नुभयो म तँलाई आशिषको मूल बनाउनेछु। अनि यो कुरा उहाँलाई भएको भएर उहाँले बाहिर निस्केर त्यो कुरा रद्द गर्नुभयो, केही पनि भएन। आज ठुलो पास्टर भएर एउटा मण्डली चलाउँदै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज हामी बाइबलभित्रै हाम्रो आशिषहरू लुकेका हुन्छन्, तर आज हामी चाहिँ कुन चर्चमा गएर मैले छुटकारा पाउँछु है, कुन अभिषेक मण्डली छ भन्दै हामी चारैतिर चारिरहेको हुन्छौँ। ठिक छ, अभिषेक मण्डली, अभिषेक चर्च तपाईँ खोज्दै हिँड्नुहुन्छ। अब परमेश्वरले एकजना अभिषेक जन पनि राख्नु भएको छ, आफ्नो ठाउँमा छ, तर अभिषेक जनले पनि तपाईँलाई छोयो भने कतिपल्ट तपाईँको जीवनमा काम भइरहेको हुँदैन। त्यो नहुनुको कारण के छ तपाईँ आफैले बुझ्नुहोस्। बाइबलभित्र लेखिएका सबै कुरा तपाईँको लागि, तपाईँ घोषणा गर्नुहुन्न बढी, तपाईँ बाइबल बढी पढ्नुहुन्न, बाइबलसँग स्पेन्ड गर्नुहुन्न समय। म आज बाहिर गएको थिएँ र अलिकति काम थियो, म बाहिर गएँ, फर्केर आएपछि म एकछिन चाहिँ परमेश्वरको वचनमा समय गुजारेँ है। मेरो पास्टर आमा हामी जो चाहिँ सबैजना चाहिँ अब फटाफट अब के अरे जुम बस्नुपर्छ है हामी, अथवा चाहिँ हाम्रो यो हुनुपर्छ है भनेर चाहिँ यता त्यता भनौँ न अब आफ्नो आफ्नो कामतिर लाग्यो। तर म चाहिँ बाइबल रिडिङमा, किनभने जब तपाईँ परमेश्वरसँग कनेक्सनमा रहनुहुन्छ नि, बाइबल रिडिङ जब तपाईँले गर्नुहुन्छ नि, प्रभुसँग एउटा कनेक्सनमा आउनुहुन्छ। अनि त्यहाँनिर के हुन्छ भन्दा बाइबल पढ्दै गर्दा पढ्दै गर्दा लेखिएका सबै कुरा तपाईँले आफ्नो जीवनमा दाबी गर्न थाल्नुहुन्छ। सब कुरा तपाईँको लागि, के बाँकी छ र बाइबलले दिन? सबै कुरा बाइबलले भनिदिएको छ, यो तेरो हो, यो तेरो हो, यो तेरो हो, यो तेरो हो, यो तेरो, यो तेरो, तेरो तेरो राज्य गर्ने हो। त्यही भएर है म त्यही कुरा सिकाइरहेको हुन्छु, मैले मण्डलीमा पनि प्रायः भनिरहेको हुन्छु। अहिले मैले यहाँ कतिजना हुनुहुन्छ तपाईँहरूलाई पनि मैले यही कुरा बताउँदैछु। बाइबलभित्रै तपाईँको आशिष लुकेको छ, दायाँ बायाँ कहीँ जानै पर्दैन के, बाइबलभित्र लुक, त्यही बाइबलको वचन निकाल्ने बाहिर आफ्नो जीवनमा है। धेरै जस्तो व्यक्ति त्यो गर्दैन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज यदि तपाईँको जीवनमा त्यो कुरा भइरहेछ भने तपाईँले चाहिँ क्लियरली बुझ्नुपर्छ, तपाईँले बाइबलको कुरालाई अझै पनि विश्वास गर्नुभएको छैन। एकजना प्रभुको दास सानै हुनुहुन्थ्यो पहिला, सानो हुँदा के भन्नुहुन्छ नि, उहाँको मुटुमा बिमारी देखिएछ है, अनि मुटुमा प्वाल, मुटुमा चाहिँ प्वाल रहेछ। अनि के भन्नुहुन्छ नि, मुटुमा प्वाल हुँदा उहाँले चाहिँ वास्तवमा डक्टरले देखाउन जाँदा पछि के भयो, पछि उहाँलाई प्यारालाइसिसको अट्याक भयो सानै हुँदा है। अनि प्यारालाइसिसको अट्याक भइसके पछाडि उहाँको यो मुख यस्तो यस्तो है, मुख त्यस्तो प्यारालाइसिसको अट्याक भइसक्यो, शरीर पनि कस्तो हुन्छ तपाईँ आफै जान्नु, सायद यस्तो के भयो उहाँलाई। अनि उहाँ चाहिँ प्रचार अब सुन्न जानुभयो चर्चमा। अनि उहाँ चाहिँ प्रार्थना गर्न अगाडि जाने बेला पास्टरले हात राखेर प्रार्थना गर्नुभयो, यीशुको नाउँमा निको भइजा लेखिएको छ भनेर उहाँले चाहिँ प्रार्थना गर्नुभयो। अनि उहाँ यस्तो टेढै मुख, ए प्रभु धन्यवाद तपाईँले मलाई निको यसरी हो है, यो प्रभु धन्यवाद तपाईँ मलाई निको पार्नुभयो, ए हालेलुया, ताली बजाउँदै बस्यो त्यो। सब जवानहरू हाँसे, ए बौला त क्या आज त यो त।
फुस्किया त किन हेर्न उहाँ मुख टेरेको टेरो छ, प्रभुले म त यता आइज त। अनि उहाँ जानुभयो, के भयो? अ भयो के भयो? अनि उनीहरूले भने, खै त चङ्गाइ भएको 1% केही पनि भएन, चङ्गाइ भयो भन्दै रमाउँदै गरेको भनेर भने अरे। अनि उहाँले केही नै भन्नु भएन, ए म चङ्गाइ भइसकेँ भन्दै खुसी हुनुभयो, नाच्नुभयो अरे। फेरि अनि त्यसको केही दिनपछि अनि एउटा केटीले खाना बोलायो अरे। भनौँ न अब यसै दिदीबहिनी मिलेर अनि खाना बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सोध्नुभयो, त्यो केटीले चाहिँ आफ्नो आमालाई सोधेर, आमा तपाईँलाई यो व्यक्ति कुनै पनि सानै हुनुहुन्थ्यो नि त, बच्चै हुनुहुन्थ्यो, अनि कुनै पनि एङ्गलमा यो व्यक्ति निको भएको देखिन्छ भन्दा आमाले अँ देखेँ होइन, कहाँ निको हुनु, मुखमा अर्रा मुख भनेर उहाँले चाहिँ होइन म निको छु भनेर घर आउनुभयो अरे। घर आएर मजाले दुईटा हात उठाएर प्रभुलाई, ए प्रभु धन्यवाद, तपाईँले मलाई निको पार्नुभएको छ, ममा बिमारी छँदै छैन, लेखेको छ तपाईँले मेरो लागि कोर्राको चोट खानुभयो, अरे तपाईँले मेरो लागि कोर्राको चोट खाने, म चाहिँ बिमारी बस्ने, अह म विश्वास गर्दिनँ, यो प्यारालाइसिस बिमारी मेरो खुट्टा मुनि हो, प्रभु धन्यवाद म निको भइसकेँ, हालेलुया भनेर हृदयदेखि आफूलाई निको भएको फिल गर्नुभयो। हृदयदेखि हो प्रभुले मलाई निको पार्नु भनेर उहाँले मनमा चाहिँ त्यो कुरालाई फिल गर्नुभयो। जब उहाँले फिल गर्नुभयो नि के भयो थाहा? राति सुत्नुभयो, बिहान उठ्दा त्यो प्यारालाइसिस बिमारी 1% पनि उहाँको शरीरमा थिएन, टोटली चङ्गाई, टोटली हिल भएको क्या। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको आशिष पनि बाइबलभित्रै छ। उहाँले त्यो बाइबलको वचनमा विश्वास गरेर बाइबलको वचनसँग सहमत भएर रमाएको रमाई, खुसी मनाएको मनाइ गरेर उहाँ अगाडि बढ्नु मेरो प्रिय। आज हामी पनि यही कुरा गर्न जरुरी छ। आज हामी पनि बाइबलसँग सहमत हुन जरुरी छ। आज हाम्रो आशिष बाइबलमा लुकिएको छ भने त्यही कुरालाई हामीले अगाडि लिएर आएर दाबी गर्न जरुरी छ क्या। जब हामीले आज दाबी गर्छौँ, अचम्म रीतिले तपाईँले आफ्नो जीवनमा काम देख्नुहुन्छ। किनभने प्रभु चाहनुहुन्छ। उहाँले भन्नुभयो यर्मिया 32:27 सारा मानव जातिका परमेश्वर, के कुनै कुरा मेरो निम्ति कठिन छ र? के कुनै कुरा मेरो निम्ति कठिन छ? उहाँ भन्दै हुनुहुन्छ। एउटा कुरा पनि उहाँको लागि कठिन छैन मेरो प्रियहरू। हेर्नुहोस्, हामी आफैले कठिन बनाउँछौँ, हामी आफैले चिन्ता लिन्छौँ, हामी आफैले फिक्री लिन्छौँ, हामी आफै परमेश्वरलाई चाहिँ दोष दिइरहेको हुन्छौँ, प्रभु किन भएन, तपाईँले गर्दा हो है। र रियल कुरा भन्छु, परमेश्वरले सब थोक दिइसक्नुभयो तपाईँलाई। तपाईँलाई थाहा, मैले यो शनिबार वचन बाँड्दै गर्दा डिडी फायर मिनिस्ट्रीमा तपाईँले चेक गर्न सक्नुहुन्छ गएर, आज भर्खरै अपलोड भयो, बाइबल कसरी पढ्ने भन्ने विषय मैले दिएको थिएँ। के भन्नुहुन्छ भने यहोशूको पुस्तक 18 अध्याय 3 पदतिर पढ्नुभयो भने त्यहाँनिर यहोशूले भन्छन्, ए इजरायली हो, किन तिमी चाहिँ परमेश्वर तिम्रो पिता, तिम्रो पिताको, तिम्रो बाबाआमाको पुर्खौली परमेश्वर पिताले जुन तिमीलाई जमिन दिनुभएको छ, जुन इलाका दिनुभएको छ, जुन देश दिनुभएको छ, लिनमा ढिलो किन गरेका छौ भनेर कराइरहेको थिए। त्यहाँनिर के भयो भन्नुहुन्छ भने 12वटा कुलमा 5वटा कुलले चाहिँ परमेश्वरले दिएको देशहरू लियो, तर बाँकी 7वटाले लिएन है। अब 7वटाले नलिएपछि त्यसमा अब कसको दोष? यो 7वटा कुलको दोष हो। मैले भन्न खोजेको कुरा, परमेश्वरले अलरेडी तपाईँलाई आशिष दिइसक्नु भएको छ, अलरेडी तपाईँलाई सब थोक उहाँले गरिदिइसक्नु भएको छ, अलरेडी उहाँले। अब तपाईँ रोमी बाह्र के अरे रोमी 8:32 पढ्नुभयो भने परमेश्वरले आफ्नो निजी पुत्र बाँकी राख्नु भएन, निजी पुत्र सँगसँगै सबै थोक दिइसक्नुभयो भन्छ क्या। हामी भन्न खोजेको सब कुरा हामीले पाइसक्यो, अब हामीले लिने काम हो, हाम्रो काम हो लिने। त्यो हो वचनद्वारा घोषणा गरेर, वचन पढेर, वचनसँग सहमत भएर, बाइबलभित्र मेरो आशिष लुकेको छ भनेर त्यो कुरालाई निकालेर मेरो प्रियहरू बल्ल प्रभुको काम हुन्छ। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा बाइबललाई हामीले प्राथमिकता दिनुपर्छ। अहिलेसम्म तपाईँले बाइबल पढ्नु, रेकर्ड तोडिदिनुहोस् बाइबल पढेर। मान्छे हेरे हेरे होस् न, आमा क्यारेको आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचनसँग थियो, परमेश्वर वचन क्यारेको एकछिनै म बाइबल पढ्दैछु, फेरि सुरु। अछि यो मान्छेलाई के भन्छ मान्नुहोस् क्या है। दिनमा तपाईँको 1 घन्टा पनि बाइबल रिडिङ छैन भने तपाईँ समस्यासँग फेस गर्न सक्नुहुन्न। थोरैमा आधा घन्टा चाहिँ हुनै पर्यो। फेरि घर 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 गर्ने होइन, फेरि आरामसँग बुझेर।
फुटुटुटुटुटु गइरहेको हुन्छौँ क्या हामी, किनभने बाइबलभित्र तपाईँको आशिष लुकिएको छ, बाइबल बाहिर केही पनि छैन, बुझ्नुभयो नि? त्यही कारण बाइबललाई चाहिँ आफ्नो जीवनको एउटा हिस्सा बनाउने, वचनलाई आफ्नो जीवनको एउटा हिस्सा बनाउने, मैले सिकाएको वचनमा तिमीहरू चाहिँ दृढ बस भनेर चाहिँ पावलले तीतसलाई लेटर लेखिरहेको थिए, तीतस 1:9 है। आज हामी वचनमा अडिन जरुरी छ मेरो प्रिय। परमेश्वरको वचन नै हो सब थोक, वचन छैन केही छैन, वचनले सृष्टि भयो हो, बुझ्नुभयो नि? त्यो कारणले हामीले चाहिँ आज परमेश्वरलाई पूर्ण रूपमा भरोसा गरेर बाइबलभित्र लेखेको कुरा मेरो लागि भनेर घोषणा गर्ने, किनभने परमेश्वरले दिइसक्नुभयो अलरेडी। अब त्यो कुरालाई तपाईँले लिने हो, आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। समय हामी प्रार्थना गर्नेछौँ अब। अनि तपाईँहरू कतिजना युट्युबतिर हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ पोखरामा यदि बाक्लो चर्च खोज्दै हुनुहुन्छ, प्रभुको उपस्थिति भएको चर्चमा म आउन चाहन्छु भने तपाईँ हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। पवित्र आत्माको फायर मण्डली भन्ने हाम्रो चर्चको नाम छ, तपाईँ आउन सक्नुहुन्छ। जतिजनाको इच्छा छ आउन सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिने योजनामा छौँ, त्यो जमिन लिएर चर्च बनाउँदै हो, फेरि बढाउने हो, राज्य परमेश्वरको बढेको बढे हुन्छ। अनि तपाईँहरू जतिजना प्रभुको राज्यको लागि भनेर आर्थिकमा सहायता गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ है। प्रभुको राज्यको लागि तपाईँ दिन सक्नुहुन्छ, यो प्रभुको भवनको लागि हो भनेर तपाईँ चाहिँ बिउ छर्न सक्नुहुन्छ। आमेन। जब तपाईँले दिनुहुन्छ प्रभुले पनि तपाईँलाई दिनुहुन्छ। यदि दिने इच्छा छ भने तपाईँ वाट्सएपमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। अब त्यस्तो छ कुरो है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी प्रार्थना गर्नेछौँ। अब भने सपना नदेख्नु भयो भने नि राम्रो हुन्छ भनेर विश्वास गर्ने है। ल, जुमतिर एकजनाले उहाँको सपना, नराम्रो सपना जम्मै रद्द गरौँ। जय मसीह।
प्रार्थना गरिदिनु। अनि मैले हिजो परिवारको लागि, मेरो श्रीमानको बाबुको पढाइको लागि भन्दाखेरि म आफैलाई पनि टाउकोमा एकदमै टाउको दुखिरहने, भारी हुने, एकदमै अशान्ति, मन आत्तिएको जस्तो, त्यो एकदमै मलाई गाह्रो भइरहेको थियो। त्यो समस्या अलिकति मलाई शान्त भएको जस्तो भएको छ। अहिले चाहिँ मलाई पेटहरू दुखिरहेको छ, अनि पेट दुखेर अहिले चाहिँ गाह्रो भइरहेको छ। यसको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। अनि त्यही हो, परिवारको लागि र बाबु पढाइको लागि नै चाहन्छु।
ल ल, अब घोषणा बढी गर्नुहोस् है।
हुन्छ,
हुन्छ हुन्छ, ल दुईजनाको लागि प्रार्थना गरौँ हामी। आउनुहोस् न युट्युबतिर प्रार्थना। प्रभु म तपाईँलाई धन्यवाद गर्छु, म प्रार्थना गर्छु प्रभु जति पनि नराम्रो सपना देख्नुभएको थियो आज रद्द गर्छु। त्यो सपनाको साटोमा मेरो परमेश्वर तपाईँले उन्नति गराउँदै हुनुहुन्छ। येशूको नाममा जीवन आशिषमा जानेछ। ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। अनि प्रभु जुन पेटहरू दुखिरहेको छ उहाँको म प्रार्थना गर्छु राइट now त पेटहरू निकाउनलाई फक पेटको बिमारी येशूको नाममा अहिले नै मेरो परमेश्वर हिल भइजाउन् येशूको नाममा। फक हर बिमारी डढिजाने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। राखा नाराबा शाखा नाराबा, free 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 free, चङ्गाई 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 भएको घोषणा गर्छु प्रभु। ओ म प्रार्थना गर्छु युट्युब चाहिँ जजना हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु छोड, बिमारी फक डढिजा, हर बिमारीहरू फायर आगोले डढिजा येशूको नाममा डढिजा, हर बिमारीहरू फायरले भस्माउने आज्ञा गर्छु येशूको नाममा अहिले नै मेरो परमेश्वर। ओ अन्धपनको बिमारीहरू भाग येशूको नाममा, बहिरोपनको बिमारी जाओ, गाँठहरू एलर्जीहरू जाओ येशूको नाममा, स्किन इन्फेक्सनहरू जाओ येशूको नाममा, माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी जतिजना प्रभु हुनुहुन्छ अहिले राइट now free गर्नुहोस्। गुङ्गोपनको आत्मा येशूको नाममा निस्के, कुनै अधिकार छैन तेरो। ओ चेस्टमा हुने प्रब्लम भाग येशूको नाममा, किडनीमा भएको प्रब्लम जाओ येशूको नाममा, क्यान्सर बिमारी, एचआई बिमारी, एड्स बिमारी भाग येशूको नाममा, गुप्त अङ्गमा हुने बिमारीहरू जाओ, ओ पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ, गर्भ बन्द छ खुलोस् येशूको नाउँमा, येशूको नाउँमा। हर प्यारालाइसिस बिमारी अट्याकहरू खत्तम भइजाउन्, भाँचेको हड्डी जोडियोस्, ओ नसाहरू ब्लकेज छ खुली जा येशू मसीहको सामर्थ्य नाउँमा अहिले नै राइट now निको भइजाउन् मेरो परमेश्वर। जो जसले प्रभु ओ जुममा हेर्ने यहाँ हुने प्रभु युट्युबतिर जतिजनाले प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु हरेक बिमारी धुवाँ भएर जाओस्, गेट आउट आउट आउट, हर बिमारीहरू आउट येशूको नाममा। लेखेको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई आफ्नो शरीरमा बोकेर लगिसक्नु भएको छ। जुनसुकै बिमारी भए पनि म डाँट्दछु येशूको नाममा, जुनसुकै बिमारी भए पनि म डाँट्दछु येशूको नाममा। जाओ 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 जाओ, पोको पुत्र बोकेर जा, बिमारी चाल छोड, फाट येशूको नाममा बिमारी निस्के, तेरो कुनै अधिकार छैन, डरिजा आगोले फायरले डरिजा। शाखा राबा मान्दा हल्ला बा शेखेया मान्दा लाबा। जतिजना मेरो परमेश्वर बिमारी अवस्थामा हुनुहुन्थ्यो, म विश्वास गर्छु अब चङ्गाई एन्ट्री गरिसकेको छ, छुटकारा दिइसक्नु भएको छ।
धन्यवाद, धन्यवाद। जजना ऋणमा हुनुहुन्छ, ऋणको श्रापलाई आज म तोड्छु येशूको नाममा। जजनाको पैसा फँसिएको छ, हो त्यो श्रापलाई आज म तोड्छु। पैसा आज आउनै पर्छ, किनभने लेखिएको छ हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, यानि कि तपाईँको आशिषले धन सम्पत्ति आउँछ। एफिसी 1:3 भन्छ, प्रभु तपाईँले आशिष दिइसक्नुभयो, अनि धन सम्पत्ति कहाँ अड्किएको? येशूको नाउँमा चारैतिर आएको म घोषणा गर्छु। येशूको नाउँमा जबमा उन्नति होस् मेरो परमेश्वर, ओ जागिर मिलोस् राम्रो, व्यापार व्यवसाय चलोस् राम्रोसँग, उन्नति हुन सकोस् मेरो प्रभु, ओ तलबहरू बढोस् येशूको नाउँमा। आज छुटकाराको दिन हो, हरेकको छुटकारा आर्थिकमा येशूको नाममा भएको म घोषणा गर्छु। भिजा लागोस्, देश विदेश जान सक्नुभएको, जजना देश विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ, राम्रो ठाउँमा जाने बनाउनु भयो प्रभु। म प्रार्थना गर्छु येशूको नाउँमा। ओ देश विदेश गएर फसिने व्यक्तिहरू निस्किउन आज, झुटो केसमा फसिने निस्किउन आज, गाँजा चुरोट रक्सी तम्बाकु विभिन्न किसिमको नसामा फसिने पनि फट फसाउने दुष्ट आत्मा डरा गरे शाखा राखा नाबा शाला रमन्दो हुलो सिकिया कान्ना रबा सकता रबलारा। येशूको नाममा आज चङ्गाई भएको घोषणा गर्छु। हरेक जना सबैजना टाउकोमा हात राख्नु। शाखा रा गाना fire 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 fire, आगो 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 फायर, आगो फायर, आगो फायर, आगो fire, fire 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 fire. हर किसिमको समस्याको पहाड प्रभु तपाईँले भन्नुभयो, ओ यदि तिमी विश्वास गरेर बोल्छौ र यस समुद्र हो यस पहाडलाई समुद्रमा खस भन्छौ भने तिम्रो लागि त्यस्तै हुनेछ। येशूको नाउँमा समस्याको पहाडहरू हरेक विषयले छोड्छन्, जा येशूको नाउँमा निस्कि, तेरो कुनै अधिकार छैन। येशूको नाउँमा आजै म निस्केको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। एक एकको जीवनमा मेरो प्रभु तपाईँले काम गर्नुभयो, धन्यवाद। चङ्गाई र छुटकारा दिनुभयो प्रभु। हेर्ने सुन्ने कोही सेम छैनन्। ब्लेस गर्छु येशूको नाउँमा। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि म विश्वास गर्छु युट्युबतिर तपाईँ सबैजना निको भइसक्नु भएको छ येशूको कोर्राको चोटले, आमेन। अब घोषणा बढी गर्ने, येशूको नाममा निको छु भन्ने बाइबलको वचनसँग सहमत हुने, प्रभुले काम गर्नुहुन्छ अचम्म रीतिले। किनभने हामी अब जस्ता पाए उस्तै होइन कि, सिधा कुरा बुझ्नुहोस्, वचनले के भन्छ त्योमा जानुहोस्। मर्कुस 9:23 भन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अब तपाईँको विश्वासै अब मसँग बिमारी छ भन्नुहुन्छ भने त्यही नै हुने हो, तर म निको भएँ विश्वास गर्नुभयो भने अघि मैले भने प्रभुको दास चाहिँ परमेश्वरले निको पारे चाहिँ तपाईँलाई पनि निको पार्नुहुन्छ। त्यो कारणले विश्वास गर्ने, अगाडि बढ्ने है। जजना हेर्दै हुनुहुन्छ तपाईँ आफ्नो स्क्रिनमा आउँछ जुन नम्बर आउँछ त्यो नम्बरमा तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर त्यही हो, फोन नम्बर पनि त्यही हो। फोन गरेर बुझ्न सक्नुहुन्छ, प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। चर्चमा आउने इच्छा छ भने पोखरा कहाँनिर हो, के हो, कसो हो बुझ्ने हो भने फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।